ओहो, अला पुल घोप्टिन लाग्यो, घोप्टिन लाग्यो, थ्यात तेरिका, चुट्न लाग्यो कि के हो यो पुल त, हत तेरिका, कस्तो डरमर्दो। एकदम पुरानो भएर रहेछ क्या, त्यही भएर।
पुरानो पनि रहेछ, एउटा मात्रै तारको रहेछ पुल, खोलाको दुईटा तार हाल्नु पर्ने।
अँ, त्यही त, एकदम एकदम हल्लिरहेछ।
पुलको लागि पक्की गर्न पाएदेखि यहाँ हजारौँ श्रद्धालुहरू जान्छन् देशैभरिबाट नै। यो एउटा धर्मस्थल बनेको छ, देशको एउटा हाम्रो चाहिँ तीर्थस्थल हो। यो हाम्रो गोसाइँकुण्ड यो गाउँपालिकाले यो एउटा गहना पाएको छ। त्यसको लागि राष्ट्रको राज्यको यहाँ नजर परोस् र यस पुललाई पक्की गरेर यहाँ हजारौँ मान्छेहरू आवजात गर्ने हो त यो जोखिममा परिसकेको छ, पुरानो भएको छ। नयाँको लागि सरकारले पहल गरिदियोस्।
दर्शकवृन्द नमस्कार। आज म तपाईहरूसँग एउटा समस्याको बारेमा कुराकानी गर्न खोजिरहेको छु। भर्खरै हामीले रसुवाको गोसाइँकुण्ड, पवित्र धार्मिक स्थल गोसाइँकुण्डको दर्शन गरेर हामी फर्केका थियौँ। गोसाइँकुण्डको दर्शन गर्ने क्रममा हामीले विभिन्न त्यहाँका चाहिँ अनुभूतिहरू लिन पायौँ। त्यहाँको चाहिँ नि प्राकृतिक सुन्दरता, त्यसपछि धार्मिक महत्त्व, त्यहाँको सांस्कृतिक महत्त्व, संस्कृतिको चाहिँ नि अवलोकन गर्न पनि पायौँ। त्यहाँको स्थानीय समुदायसँग इन्टरेक्सन गर्ने, त्यहाँको लाइफ स्टाइलको अब्जर्भेसन गर्ने अवसर पनि पायौँ। आज चाहिँ मैले त्यो गोसाइँकुण्ड यात्रा गर्दै गर्दाखेरि चाहिँ हामीले देखेका, हामीले अनुभूत गरेका समस्याहरू, हामीलाई समस्या जस्तो लागेका, यद्यपि तपाईँलाई त्यो नलाग्न पनि सक्छ, ती समस्याहरूको उजागर गर्ने कोसिस गरिरहेको छु। सबैभन्दा पहिला त गोसाइँकुण्ड जानको लागि हामी सबैभन्दा पहिला रसुवाको सदरमुकाम धुन्चे बजारमा पुग्छौँ। धुन्चे बजारबाट हाम्रो पदयात्रा सुरु हुन्छ। यद्यपि अन्य ठाउँहरूबाट पनि गोसाइँकुण्ड पुग्ने मार्गहरू छन्, तर सबैभन्दा बढी चलेको र सबैभन्दा राम्रो र व्यवस्थित बनेको रुट चाहिँ धुन्चेबाट सुरु हुने रुट नै हो। धुन्चे बजारबाट 2-3 किलोमिटर जति पर पुगिसकेपछि त्यहाँ एउटा खोला आउँछ। त्यो खोलाको नाम हो त्रिशुली। त्रिशुली खोला चाहिँ गोसाइँकुण्डबाट उत्पत्ति भएर आएको खोला हो र त्यही खोला पछि अलिकति तल पुगिसकेपछि भोटेकोशी नदीमा मिसिन्छ। त्यसपछि भोटेकोशी नदीको नाम हराउँछ र त्रिशुली नदीको नाम रहन्छ। त्यहाँदेखि चाहिँ त्रिशुली नदीकै नामबाट बग्दै बग्दै नारायणी नदीसम्म पुग्छ चितवनको। त्यो बिचमा अन्य नदीहरू पनि मिसिन्छन्। खैर, हामीले नदीको कथा सुनाउन खोजेको चाहिँ होइन, तर यहाँनिर सुनाउन खोजेको चाहिँ जब धुन्चे बजारबाट तेर्सो हिँड्दै गएर 3 किलोमिटर जति हिँडिसकेपछि एउटा सुन्दर खोला आउँछ, निलो कञ्चन पानी बगिरहेको खोला आउँछ। त्यो खोला त्रिशुली। त्यो त्रिशुली माथि एउटा झोलुङ्गे पुल बनेको छ। त्यो झोलुङ्गे पुल देखिसकेपछि जो कुनै पर्यटकहरू जो गोसाइँकुण्डको यात्रामा जाँदै हुनुहुन्छ, यो सबैजना त्यहाँ चाहिँ खुसी हुने, खुसी पार्छ त्यो झोलुङ्गे पुलले, किनभने त्यो सफा खोला बगिरहेको छ, खोलामाथि बनेको जुन झोलुङ्गे पुल छ त्यो झोलुङ्गे पुल चाहिँ फेरि एकदमै त्यो प्रेयर फ्ल्याग्सले चाहिँ झकी जगाउ सजाइएको छ। त्यसले गर्दाखेरि पनि अझै राम्रो पनि देखिएको छ। जो कुनै त्यहाँ यात्रा गर्दाखेरि चाहिँ त्यहाँ पुलमा एकछिन अडिने, त्यहाँ चाहिँ भिडियो खिच्ने अनि फोटो खिच्ने अनि टिकटक बनाउने पनि गर्नुहुन्छ। तर त्यो झोलुङ्गे पुलमा पुग्दै गर्दा हामी पनि एक्साइटेड भयौँ, हामीलाई पनि एकदम रमाइलो फिल पनि भयो। अनि त्यहाँ गएर हामीले पनि फोटो पनि खिच्यौँ। तर जब हामी त्यो झोलुङ्गे पुल तर्न थाल्यौँ, झोलुङ्गे पुल तर्न थालिसकेपछि हामीलाई एकदमै डर लाग्यो। मलाई चाहिँ इन्डिभिजुअली भन्नुपर्दाखेरि म चाहिँ हाइट फोबिया भएको मान्छे अथवा उचाइमा डर लाग्ने, डराउने मेरो बानी छ। अनि त्यहाँ पुल तर्दै गर्दाखेरि चाहिँ त्यति धेरै अग्लो त थिएन, तैपनि मलाई उचाइको कारणले डर त लागेन त्यहाँ चाहिँ। तर त्यहाँ डर लाग्नुको कारण चाहिँ हल्लेर धेरै हल्लिरहेको थियो पुल, अनि त्यति छोटो पुल पनि अनि घोप्टिन्छ कि जस्तो गरेर हल्लिरहेको थियो। त्यसपछि एकदमै डरायौँ।
अनि पारी एकचोटि तरेर गइसकेपछि एकदमै होइन यति छोटो पुल किन यति धेरै हल्लिरहेको छ भनेर चाहिँ जिज्ञासा लाग्यो। जिज्ञासा लागेपछि फेरि अनि फर्केर एकचोटि आयो, हेर्दै हेर्दै आउँदाखेरि चाहिँ त्यो पुलको बिचबिचमा नटहरू फुस्किएको रहेछ, त्यसको डन्डीहरू फुस्किरहेको अवस्था, खिया लागेको रहेछ, अनि लट्टा पनि एउटा साइडको चाहिँ चुडिसकेको अवस्था रहेछ, जसले गर्दाखेरि चाहिँ त्यो पुल एकदमै हल्लिएको रहेछ। अनि एकदमै डर लाग्यो। अनि यतापट्टि आएर चाहिँ त्यसको शिलालेख खोज्दाखेरि चाहिँ त्यहाँ पुलको छेउमा लेखिएको रहेछ, त्यहाँ चाहिँ राजा वीरेन्द्र वीर विक्रमको पालामा चाहिँ बनेको रहेछ त्यो पुल चाहिँ। ठ्याक्कै मिति चाहिँ त्यहाँ मेटिसकेको रहेछ। राजा वीरेन्द्रको पालामा भनिसकेपछि कमसेकम त्यो पुल 30 देखि 40 वर्ष पुरानो हुनुपर्छ।
यो त्रिशुली नदीमाथि बनेको यो झोलुङ्गे पुल रसुवा जिल्लाको गोसाइँकुण्ड क्षेत्रमा जाने यो एकदम महत्त्वपूर्ण पर्यटकहरू आवत जावत गर्ने यो पुल हो। यो पुल चाहिँ एकदमै जीर्ण भइसकेको रहेछ। यहाँ यो त्रिशुली खोला हो, नदी हो यो तल बगिरहेको। यो पुल चाहिँ एकदमै जीर्ण भइसकेको छ, नटहरू सबै फुस्किसकेको छ। यहाँनिर यस ठ्याक्कै निर्माण भएको पनि यो राजा वीरेन्द्र होला सायद, यहाँनिर राम्रोसँग बुझिएको छैन। महाराजा वीरेन्द्र वीर विक्रमको पालामा ठ्याक्कै यहाँ मिति खुलेको छैन, तल मेटिएको छ। यो एकदमै जीर्ण भइसकेको रहेछ अनि यो चाहिँ बनाउनु पर्ने रहेछ। यत्रो यो पर्यटकहरू आवत जावत गर्ने, पर्यटकहरू हिँड्ने यो पुल चाहिँ एकदमै जीर्ण भएको अवस्था छ। यो एकदमै जोखिम मोलेर यात्रा गर्नु परिरहेको छ। पुल एकदम पुरानो भएको छ है यो। पुल एकदम पुरानो भएको छ है, डर लाग्यो तपाईँहरूलाई?
हल्लियो होइन?
बुवालाई पनि गाह्रो भयो, पुल हल्लियो एकदम होइन, पुरानो भएर रहेछ।
हल्लियो हल्लियो,
पुल एकदम पुरानो भएर चाहिँ एकदम हल्लिरहेछ।
एकदम हल्लिरहेको छ। अलिकति हल्ले पनि म त आफू हल्ले हो कि यो हल्ले जस्तो लागेर धेरै राम्रो बनाएको थियो।
नयाँ बनाउनु पर्ने रहेछ,
नयाँ कहिले बन्छ यो?
नयाँ बनाउनु, त्यही भएर हामीले नै पुरानो देखेर यो चाहिँ समस्या।
अझै राम्रो बनाइदिनु पऱ्यो, नयाँ बनाउनु पऱ्यो। यत्रो दैनिक यत्रो हजारौँ मान्छे हिँड्ने ठाउँमा।
आमालाई डर लाग्यो पुलमा, पुल धेरै हल्लियो होइन? ए त्यो त एकदम पुरानो भएर छ, राजाको पालामा बनाएर रहेछ नि त यो त है, नयाँ बनाउनु पर्यो, एकदम हल्लिरहेछ।
अनि हजुरलाई यो पुल कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। अलिकति अलिकति व्यवस्थापन नमिलायो कि?
अलिकति पर्यटक धेरै हिँड्ने, तर अलि हल्लिने रहेछ क्या, मान्छेहरू वेट गर्ने धेरै, त्यही भएर चाहिँ यसलाई अलिकति हेभी टाइपको बनायो भने राम्रो हुन्छ।
हामी युवालाई त्यस्तो गाह्रो भए होइन, बुढाबुढी आमा बुवालाई त अलिक गाह्रै छ नि। यसलाई अलिकति मर्मत समार गरेर अझै राम्रो बनाउनु पऱ्यो होइन?
लाइनै बस्नुपर्छ, बुढापाका तपाईँ बस्नुभएको थियो।
एकदम पुरानो भएर रहेछ क्या, त्यही भएर।
पुरानो पनि रहेछ, एउटा मात्रै तारको रहेछ पुल। यसो ठाडो खोलामा दुईवटा तार हाल्नु पर्ने।
त्यही त एकदम एकदम हल्लिरहेछ,
पक्की गर्न पाएदेखि यहाँ हजारौँ श्रद्धालुहरू जान्छन्, देशैभरिबाट नै यो एउटा धर्मस्थल बनेको छ। देशको एउटा हाम्रो चाहिँ तीर्थस्थल हो यो हाम्रो गोसाइँकुण्ड। यो गाउँपालिकाले यो एउटा गहना पाएको छ। त्यसको लागि राष्ट्रको राज्यको यहाँ नजर परोस् र यस पुललाई पक्की गरेर यहाँ हजारौँ मान्छेहरू आवजात गर्ने हुँदा यो जोखिममा परिसकेको छ, पुरानो भएको छ। नयाँको लागि सरकारले पहल गरेको छ।
एकदमै जीर्ण भइसकेको छ। अब त्यो जुनसुकै बेला त्यो दुर्घटना पनि हुनसक्छ त्यो पुलमा। त्यसले गर्दाखेरि चाहिँ यति धेरै पर्यटकहरू हिँड्ने जुन मार्ग छ, गोसाइँकुण्ड पुग्ने पवित्र धार्मिक स्थल, त्यहाँ पुग्ने पर्यटकहरू हिँड्ने सबैभन्दा मुख्य मार्गमा बनेको यो पुल चाहिँ मर्मत गर्न आवश्यक छ। मर्मत मात्र नभइकन यसलाई चाहिँ अझै बलियो ढङ्गले नयाँ बनाउन आवश्यक देखिन्छ। यसतर्फ चाहिँ हामी गोसाइँकुण्ड गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। गोसाइँकुण्ड लाङटाङ क्षेत्र चाहिँ रसुवा जिल्लाको मुख्य आर्थिक समृद्धिको आधार हो। हिजो पनि र भोलि पनि, अझ भोलिको लागि सम्भावनाहरू बढ्दै गएको अवस्था छ। त्यसैले रसुवाको आइडेन्टिटी, रसुवाको चाहिँ नि आर्थिक समृद्धिको आधार, विकासको आधार सबै किसिमले पर्यटन नै हो र पर्यटन मुख्य गरी लाङटाङ राष्ट्रिय निकुञ्ज एरिया नै हो। त्यसभित्र चर्चित रहेको लाङटाङ भ्याली र त्यसपछि गोसाइँकुण्ड नै हो। गोसाइँकुण्ड दोस्रो चाहिँ नि मानसरोवर रूपमा पनि चिनिन्छ। त्यसैले गोसाइँकुण्डमा वर्षेनी हजारौँ पर्यटकहरू पुग्ने गर्दछन्। मेला लाग्ने जनै पूर्णिमा, भदौ पूर्णिमामा त अब दसौँ हजारले दर्शन गर्ने गरेका छन् र अहिले चाहिँ बिस्तारै प्रमोसन पनि भइराखेको छ, सँगसँगै अल सिजन डेस्टिनेसन पनि बनिराखेको छ गोसाइँकुण्ड। जुनसुकै सिजनमा त्यहाँ पर्यटकहरू पुगिरहेको अवस्था छ। पर्यटकहरूको वृद्धि भए सँगसँगै रसुवाको स्थानीय समुदायको चाहिँ स्थानीय बासिन्दाको आर्थिक समृद्धि पनि हुँदै गएको अवस्था छ। त्यसैले गोसाइँकुण्ड पुग्ने जुन पदमार्ग छ, त्यो पदमार्गलाई व्यवस्थित गर्न आवश्यक छ र त्यो पदमार्ग अन्तर्गत रहेको खास गरी यो झुलुङ्गे पुललाई चाहिँ अविलम्ब राम्रो बनाउन आवश्यक छ। यसतर्फ हामी फेरि गोसाइँकुण्ड गाउँपालिका, रसुवा, समग्र रसुवा जिल्लावासी र प्रदेश सरकार र सङ्घीय सरकारको पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। र यो गोसाइँकुण्डको यात्रा गर्दै गर्दाखेरि अन्य हामीले देखेका समस्याहरू, त्यहाँका चुनौतीहरू र गर्न सकिने प्रयास गर्दाखेरि अलि बेटर बनाउन सकिने चिजहरू के के छन्, यो विषयमा हामी गोसाइँकुण्डको यात्राको भ्लगमा हामी तपाईँलाई देखाउनेछौँ। यसको लागि चाहिँ everestface.com को official YouTube channel Everest Face visit गर्न सक्नुहुनेछ। त्यसै गरी एभरेस्ट फेसको अफिसियल फेसबुक पेज एभरेस्ट फेसमा पनि यहाँले भिजिट गर्न सक्नुहुनेछ। सँगसँगै म चन्द्र तामाङलाई पनि यहाँले फलो गर्न सक्नुहुनेछ। Thank you so much for watching.